मकैको ढिँडो, यो गाजर, मुला, अनि यो चाहिँ यहाँ कागती, गुन्द्रुकको अचार, दुध, अनि यो चाहिँ के अरे भन्ने बेला पनि आएन, सिस्नु, यो दही। अब म खाँदैछु। पहिले तातो पानी, दुधसँग कस्तो मिठो भयो दुधसँग। अब यो चाहिँ सिस्नुसँग है। सिस्नुमा चाहिँ लेमन कागती हाल्नुपर्छ, नभए त्यति स्वाद आउँदैन। अति मिठो।
खाना पस्किदिने कोही छैन मलाई। दही पनि मिठो रहेछ त।
हाँ?
दही
मिठो रहेछ?
मिठो छ। अमिलो पनि छ, अलिअलि गुलियो अनि अमिलो छ। ल त आज दही, दुध, सिस्नु र मकैको ढिँडो खाएको छु। सलाद एकदमै मिठो भएको छ, तिनै थरीको टेस्ट। र सबैभन्दा मिठो भन्नुपर्दा मलाई सिस्नु र मकैको भात अनि गुन्द्रुकको अचार मिठो लाग्यो। त्यसपछि दुध र मकैको ढिँडो मिठो लाग्यो। त्यसपछि दही र मकैको ढिँडो लास्टमा चाहिँ मेरो टेस्ट अनुसार। जो जतिले अहिलेसम्म हेरेर मलाई साथ एन्ड सपोर्ट गर्नुभएको छ, thank you so much. यदि कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियो हेरिरहनु भएको, please like, comment, share, subscribe गरिदिनु होला। नजिकै रहेको घन्टी बजाइदिनु होला, ताकि मेरो जति पनि भिडियोहरू अपलोड गर्छु तपाईँहरूले हेर्न सक्नुहुनेछ। सरी, यो जाडो महिनामा सबैले आफूलाई केयर गर्नुहोला, स्वस्थ रहनुहोला, सुखी खुसी रहनुहोला। टेक केयर, बाई। अर्को भिडियोमा भेटौँला।